डढाएर ल्याउनु पर्ने अवस्था छ गाइज। आज चाहिँ यसको पालो आएको छ, यो सेतो गाडी अल्टो गाइज। अनि जाँदैछु बाटोहरूमा के रिएक्सन हुन्छ देखाउनेछु। अनि त्यो डुङ्गा कसरी ल्याउनुपर्छ, के गर्नुपर्छ, कहाँ राख्नुपर्छ, कसरी क्लिन गर्नुपर्छ, कामको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। अनि आज चाहिँ माछा पनि धेरै परेको छ गाइज हाम्रो है। माछा पनि अब 200-300 किलो लगभग परेको छ। त्यो माछाको पनि तपाईँहरूलाई देखाउनेछु। सो यस्तै हो हाम्रो चाहिँ होइन। उता रेस्टुरेन्टमा हिजो रुम चेकआउट गरेर टुरिस्टहरू जानु भइसक्यो। आज छैन टुरिस्टहरू, त्यही भएर आज चाहिँ हामी उता चाहिँ छोडिराखेको डुङ्गाहरू चाहिँ लिएर आउनु छ हाम्रो फार्ममा होइन गाइस। उता चाहिँ त्यसो हुनेछ। कस्तो लाग्छ भिडियो तपाईँहरूलाई हेरिदिनु होला, सल्लाह सुझाव गरिदिनु होला। म चाहिँ रोमानीबाट हो, सबैजनालाई हृदयदेखि नै नमन गर्दछु फेरि पनि है। तपाईँहरूले हेरिदिनुहोस् भिडियो, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्।
यस्तै यस्तै।
सो गाइस हामी चाहिँ जाँदैछौँ है, हेर्नु है कसरी जाँदैछ।
अनि माछा प्रिन्स गर्छ होइन।
अङ्कल चाहिँ गाडी चलाएको छ आज।
क्या स्पिड चलायो अङ्कलले गाडी आज त।
गाडी त बबाल छ, उहाँ चाहिँ सब पछाडि ओ यस्तरी
जाडो भएर म त दिएको।
ठिकै छ, केही छैन।
My God.
हामी चाहिँ जाँदैछु गाइस। सो कस्तो हुन्छ है हेर्दै गर्नु होला। त्यहाँ माछा चाहिँ धेरै परेको थियो, एक लट त माछा ल्याइसक्यो, अर्को एक लट माछा।
Când ajungem acolo, arăți plasa, pac, pac, frumos, unde stă Jamjuri, unde merge la mare.
ल एक्ज्याक्ट अङ्कल दादा
Hai să...
अब चाहिँ नि आइपुग्नु लाग्यो है जमजुरी दाईको घर। सो गाइस फाइनली हामी चाहिँ आइपुग्यो है साथीहरूको डेरामा। हामी चाहिँ आज
साथीहरूको डेरा होइन, यस्तो साथीहरूको डेरा।
त्यहाँ ब्ल्याक सी भइहाल्यो, हामी चाहिँ निस्केको गाइस यहाँबाट चाहिँ
Uite, guys, aici plasa, masa, pula mea.
माछा प्लासा आउँदै गाडी यहाँ दुईवटा तिनवटा। ओ सालुत बढी सालुत चिफात एउटै तँ आकाश आइज। उहाँ साथीहरूको चाहिँ आकाश यहाँ छ घर है। एउटै ए फ्रुमोस फ्राप्तिले
यस्तो सिपाही फ्रातीले
Unde e ăla, mă, zi?
एउटै फ्रुमोस
Lasă-l, mă, băi! Uite aici, nu poate. Dă-l în pula mea.
बाली
Dă-l în pula mea de mâine, da?
गाइजहरू यहाँ चाहिँ ब्ल्याक सी आइपुग्यो है। ब्ल्याक सी हेर्नुहोस्। हामी चाहिँ आधा घन्टाको बाटो चाहिँ गाडी ल्याएर आउँदाखेरि यहाँ चाहिँ ब्ल्याक सीमा आइपुग्यो है गाइज। सो तपाईँहरू देख्न सक्नुहुन्छ ब्ल्याक सी। आज चाहिँ मौसम अलिकति बादल लागेको भएर गाइज पानी पर्छ जस्तो भएर है। सो तपाईँहरूले देख्न सक्नु भएन होला हो। म चाहिँ ठ्याक्कै चाहिँ नै खोलामा आइसकेको छ। समुद्र ब्ल्याक सी उता चाहिँ पुरा तुवालोले घेरेको छ, ल देख्न सक्नुहुन्छ समुद्रको भ्यू। माछा टिप्नुलाई त्यो लिएर आउनु भइसकेको छ गाइज। आज चाहिँ एकदम राम्रो तपाईँहरूलाई देखाइदिनेछु है। हेर्नु माछा लिम्बा आएको छ, लिम्बा लिम्बा भनेको यो माछा चाहिँ हामी
Eu iau și pune puțin.
ओके।
Asta e mare, bani, e mare. Du-te și acolo, bani.
गाइजहरू हामीले माछा टिप्नु माछा चाहिँ यसरी पाउँछ समुद्रमै। यो चाहिँ माछा धेरै महँगो माछा भन्छ, लिम्बा भन्छ साथी हो। यसलाई चाहिँ लिम्बा होइन, खाँदाखेरि यस्तो मिठो हुन्छ हो।
पारे पारे
साथीहरूलाई अलिकति चाहिँ यहाँ के अरे सहयोग गर्नुको लागि हामी पनि यतातिर आइपुगेको थियो, त्यही भएर साथीहरूलाई सहयोग गर्दैछु गाइस। कस्तो लाग्छ तपाईँहरूलाई है? यो चाहिँ जाल चाहिँ बनाउँदैछ कि जाल हो।
Alo, șeful!
सालो सिफु सालो राम्टी नि न सिफु प्राप्तले
Borcan, fac! Ce cu inima pula săracă aici, bă.
जुमाते
Nu plin, ce jumate, ce pula mea e?
Tu?
Da.
Trage, băi, pulă, băi!
Păi dă la toți.
Ia, ia, ia. Mulțumesc. Satrek.
Ăsta ies la tractor, am mașinile alea acolo, camioanele alea, cu încărcate la mine. E, la 7 pornești și pleacă la muncă. Mamă, când aude.
Băi, eram apă așa mult.
Băi, strop să nu...
Gol acolo, bultul, camioane.
Băi, Iuli, uite încărcătorul și i-a dat, dar strop să nu vezi.
Mamă, acolo s-au dus, în chiloți, dacă iese chiloțile. Eu.
După, da?
E, mai bine mă duc eu acolo.
Okay, 10, 10, 10, 8,
Stau eu acolo mai liniștit.
Nu, lui una jumate.
40. Da.
El un pahar, eu 5.
Atât că n-are voie.
Pula mea, el la 5 pahare e gata.
साथीहरू हेर्न सक्नुहुन्छ है, माछा चाहिँ यसरी है, माछा यसरी ल्याएको छ है गाइज, हेर्न सक्नुहुन्छ। कार्टुन नै भरेको छ। यो चाहिँ डुङ्गा भइहाल्यो माछा लाने है। यो असल माछा हो, यो चाहिँ धेरै महँगो हुन्छ है साथीहरू। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नु होला है हामीलाई। हाम्रो चाहिँ आज फेरि माछा चाहिँ यसरी परेको छ। सो गाइज कस्तो लाग्छ तपाईँहरूलाई होइन? यता त पानी भइहाल्यो यता, तर यो चाहिँ यहाँबाट होइन ठुलो ब्ल्याक सी समुद्रबाट जाल हान्न लागेको हुन्छ है गाइज। यो चाहिँ आज चाहिँ हामीले यति परेको छ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो है? अब माछाको लागि चाहिँ यसरी आउनेछ। अर्को अर्को नेक्स्ट भिडियो पनि यहाँ एउटा दुईवटा तिनवटा चार पाँचवटा छ सात आठ नौ 10 11 12 13 300 किलो जति छ है गाइज यहाँ चाहिँ। अनुमानको हिसाबमा चाहिँ अहिले चाहिँ जोगेर लान्छ है गाइज यो चाहिँ ठेकदार आएपछि है। सो गाइज यस्तै हो है